सामाजिक सञ्जालमा र हिजो काठमाडौँका सडकमा भनिए झैं आजको भोलि नेपालमा राजतन्त्र फर्कन सम्भव छैन। कुनै पनि आन्दोलनले सफलता पाउनका लागि धेरै चरण पार गर्नुपर्छ, हामीलाई थाहा छ। 10 वर्षसम्म माओवादीले चलाएका सशस्त्र संघर्षमा 17,000 नेपालीको ज्यान गयो, तर आन्दोलन पूर्ण रूपमा सफल नभई सम्झौतामा गएर विसर्जन भयो। कुनै पनि पार्टी होस् या व्यक्ति सत्तामा रजगज गरिरहेका बेला चियामा परेको झिङ्गा जस्तो फुत्त फ्याँक्छु भन्नु दिवा सपना मात्र हुन्छ भन्ने कुरा नेपालमा व्यवस्था परिवर्तनका लागि भएका विभिन्न आन्दोलनबाट पुष्टि हुन्छ। सत्ता विरुद्धको असन्तुष्टि र जनआक्रोश व्यापक हुनुपर्छ। गरिबी, बेरोजगारी, भ्रष्टाचार तथा असमानताले जनतालाई निराश बनाउँछ। यो आन्दोलनका लागि सही मलजल हुन सक्छ। जनताले सरकारप्रति विश्वास गुमाउँदै जानु, शासकीय असफलता, सरकार आर्थिक, सामाजिक वा राजनीतिक रूपमा पूर्ण रूपमा असफल हुनु, न्याय प्रणाली कमजोर भएर कानुनी राज्य समाप्तितर्फ उन्मुख हुनु, शासन सत्ताले आन्दोलन विरुद्ध क्रूर दमनकारी नीति अपनाउनु आन्दोलनका लागि थप बल बन्नेछन्। जनताले आफ्ना माग पूरा गराउन विभिन्न प्रकारका आन्दोलन गर्न थाल्छन्। बृहत नागरिक आन्दोलन, विद्रोह वा क्रान्तिको रूप, राजनीतिक दल वा समूहहरूले संगठित रूपमा नेतृत्व लिनु तथा बाह्य र आन्तरिक दबाव अर्को प्रमुख कारण हो। कुनै ठूलो सामाजिक वा प्राकृतिक संकट, युद्ध, महामारी, आर्थिक संकट आएर व्यवस्थालाई धराशायी बनाउन सक्छ। यी कारणका अलावा नयाँ सोच र प्रविधिले पुरानो व्यवस्थालाई अप्रासंगिक बनाइदिन्छ। त्यसो हुँदा शिक्षित तथा सचेत नागरिकहरू परिवर्तनको पक्षमा उभिन पुग्छन्। यदि यी मध्ये केही मुख्य कारणहरू बलियो भए भने कुनै पनि देशमा व्यवस्था परिवर्तन हुने सम्भावना उच्च हुन्छ। पछिल्लो समय देशमा राजनीतिक अस्थिरता, सत्तामा रहेका नेताहरूको बीचमा विवाद, भ्रष्टाचार, कुशासन, सामाजिक असन्तुष्टि, नागरिकहरूका आधारभूत आवश्यकताहरू, स्वास्थ्य, शिक्षा, रोजगारीको अभाव, आर्थिक संकट जस्ता कुराहरू पूरा भएका छैनन्। पटक पटक व्यवस्था मात्र परिवर्तन भए जनताको अवस्था परिवर्तन हुन नसक्दा गणतन्त्र प्राप्तिको छोटो समयमा नै असन्तुष्टिहरू सडकमा देखिन थालेका छन्। हिजो पूर्व राजाको पक्षमा देखिएको जनलहरले तत्कालै व्यवस्थापनै परिवर्तन त नगर्ला, तर गणतन्त्रवादी नेतालाई घन्टी चाहिँ बजाउने काम गरेको छ। नेताहरूले अब पनि आफूलाई सुधार गरेनन् भने परिणाम सोचे भन्दा निकै कठोर आउन सक्छ। पूर्व राजाको अभिव्यक्तिपछि उठेका आवाजलाई जसरी देशका प्रधानमन्त्रीदेखि अन्य ठूला दलका नेताहरूले ओठे जवाफ फर्काइरहेका छन्, यसले सत्ताधारी दलहरू सुध्रने भन्दा पनि एक कानले सुनेर अर्को कानले उडाउँदैछन् भन्ने अनुमान गर्न सहजै सकिन्छ। अझ प्रधानमन्त्री त साना साना विषयमा टिप्पणी गरिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार कैलालीमा पुगेर पूर्व राजा ज्ञानेन्द्र शाहलाई फर्काएको जवाफले अहिले पनि उनीहरू आफूहरूले गल्ती गरेको महसुस गर्ने पक्षमा छैनौं भन्ने प्रमाणका रूपमा लिन सकिन्छ। प्रदेश सभा बैठकमा पूर्व राजाले फागुन 7 गते आफूलाई साथ दिन भन्दै दिएको अभिव्यक्ति सुनेर छक्क परेको हल्का र उडन्ते टिप्पणी गरे। फागुन 7 गतेको लागि पूर्व राजा ज्ञानेन्द्र शाहले गरेको सम्बोधन सुनेर छक्क लाग्यो। उनले भने, उहाँले संविधानको कुरा गर्नुहुन्न, कानुनको पनि गर्नुहुन्न, लोकतन्त्र प्रणाली र प्रक्रियाको पनि कुरा गर्नुहुन्न। मलाई साथ दिनुहोस्, म आउँछु, देश बचाउँछु भन्नुहुन्छ। देश के भएको छ? ओलीको ओठे जवाफ थियो। देशको कार्यकारी प्रधानमन्त्रीले व्यवस्था उल्टाउँछौं भन्दै सडकमा नारा लागिरहेको अवस्थामा यति हल्का टिप्पणी, त्यो पनि प्रदेशसभा जस्तो बौद्धिक थलोमा गएर गर्नु कति उपयुक्त थियो? यो विचारणीय प्रश्न बनेको छ। उनले आज मात्रै फेरि अर्को टिप्पणी गरेका छन्। जुलुस निकाल्दा विदेशीको तस्बिर राख्नुपर्ने दयनीय अवस्थामा हामी छैनौं। यसैगरी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले मुलुकमा राजतन्त्रको पक्षमा कुनै माहौल नै नरहेको बताएका छन्। सोमबार धनगढीमा उनले भने, कुनै माहौल मैले देखेको छैन, त्यो हल्ला मात्र हो, हल्ला गरेर केही हुँदैन। उता राजतन्त्रको आवाज सडकमा उठ्न थालेपछि आफ्नो अभियान नै स्थगन गरेर संघीय राजधानी केन्द्रित भएको माओवादीले अध्यक्ष प्रचण्ड निवासमा बैठक बसेर कांग्रेस एमालेको सरकारको कुशासनका कारण प्रतिगामीहरू सक्रिय भएको निष्कर्ष निकालेको छ। प्रतिगामीहरू सक्रिय भए पनि नेपाली जनतालाई भने धेरै प्रभाव नपर्ने उसको बुझाइ छ। संविधान संशोधन गर्ने पहिलो शर्त देखाउँदै करिब 8 महिना पहिला कांग्रेस र एमाले सरकार बनाएका थिए, तर सरकारमा पुगेका दिनदेखि न उनीहरूको प्राथमिकता संविधान संशोधन पर्यो, न त व्यक्त भ्रष्टाचार नियन्त्रण, सेवा प्रवाहलाई प्रभावकारी बनाउने जस्ता जनजीविकाका सामान्य कुरामा जान सकेन। फलस्वरूप जनतामा रहेको असन्तुष्टि सडकमा आउन थाल्यो। अहिले पनि प्रमुख दलहरू आफूहरूले गरेको गल्तीलाई सुधार गर्दै जनतालाई समृद्धि दिन्छौं भन्ने बाचा भन्दा पनि पूर्व राजा र उनका समर्थकलाई जेल हाल्ने, ठेगान लगाउने र 84को चुनावमा आउने निम्तो दिँदै समय बर्बाद गरिरहेका छन्। सडकमा उत्रिँदैमा तिमीहरूले केही नाप्दैनौ भने जस्तै गरी आलो घाउमा नुन छर्किने काम गरिरहेका छन्। यसले जनतामा नेता र व्यवस्थाप्रति झनै वितृष्णा जगाइरहेको छ। प्रमुख दलहरू एकै ठाउँमा बसेर हिजोका गल्तीलाई सच्याउँदै देशमा व्याप्त भ्रष्टाचार व्यथितिको अन्त्य गर्दै जनतालाई सहज सेवा प्रवाह गरी समृद्ध नेपाल निर्माण गर्छौं भन्ने लिखित प्रतिबद्धता जनाउन सक्नुपर्छ। अहिले सडकमा उत्रिएका अधिकांश जनताले चाहेको पनि त्यही नै हो। नभए ढिलो चाँडो एउटै परिस्थितिको सिर्जना हुनेछ। सच्चिएनौं भने सकिनेछौं।